मेरा प्यारा देशवासी, नमस्कार। हाम्रो देश यस बेला एकातिर वर्षाको आनन्द लिइरहेको छ भने अर्कोतिर हिन्दुस्तानको हर क्षेत्रमा कुनै न कुनै प्रकारका उत्सव अनि मेलाहरू चलिरहेका छन् अनि तिहारसम्म यसरी नै चलिरहनेछन्। अनि सायद हाम्रा पूर्वजहरूले ऋतुचक्र, अर्थचक्र अनि समाज जीवनको तारतम्य यति सुन्दर तरिकाले मिलाएका छन्, कुनै पनि परिस्थितिमा समाजमा कहिले पनि डलनेस आउन पाउँदैन। हालै पनि हामीले धेरैवटा उत्सवहरू मनायौं। हिजो मात्र हिन्दुस्तानभरि नै श्रीकृष्ण जन्म महोत्सव मनाइयो। हामी कल्पना गर्न सक्छौं उनको व्यक्तित्व कस्तो थियो होला, जसको प्रत्येक उत्सव आज हजारौं वर्षपछि पनि नयाँपन लिएर आउँछ, नयाँ प्रेरणा लिएर आउँछ, नयाँ ऊर्जा लिएर आउँछ। अनि हजारौं वर्ष पुरानो जीवन जसले आज पनि समस्याहरूको समाधानको निम्ति उदाहरण प्रस्तुत गर्न सक्छ, प्रेरणा दिन सक्छ। प्रत्येक व्यक्तिले श्रीकृष्णको जीवनबाट वर्तमानका समस्याहरूको समाधान प्राप्त गर्न सक्छन्। यति सामर्थ्य हुँदाहुँदै पनि कहिले उनी रासमा रमाउँथे, कहिले गाईहरूको माझ त कहिले ग्वालाहरूको माझमा, कहिले खेलकुद गर्ने, कहिले बाँसुरी बजाउने, यस्ता कति हो कति विविधताले भरिएको त्यो व्यक्तित्व, अप्रतिम सामर्थ्यका धनी, तर समाज शक्तिप्रति समर्पित, लोक शक्तिप्रति समर्पित, लोक संग्राहकका रूपमा नयाँ कीर्तिमान स्थापित गर्ने व्यक्तित्व। मित्रता कस्तो हुनुपर्ने यसबारे सुदामाको घटना कसले भुल्न सक्छ र? अनि युद्धभूमिमा यति धेरै सामर्थ्य हुँदाहुँदै पनि सारथीको भूमिका स्वीकार गर्नु, कहिले चट्टान उचाल्ने, कहिले भोजनको जुठो थाली उठाउने, अर्थात् प्रत्येक कुरोमा एउटा नयाँपन अनुभव हुँदछ। अनि यसै कारण आज जब म तपाईहरूसित कुरा गरिरहेछु, यस बेला दुई मोहनहरूतिर मेरो ध्यान गइरहेछ। एउटा सुदर्शन चक्रधारी मोहन अनि अर्का चर्खाधारी मोहन। सुदर्शन चक्रधारी मोहन यमुना तटलाई छोडेर गुजरातको समुद्र तटमा गएर द्वारिका नगरीमा स्थिर भए अनि समुद्रको तटमा जन्मेका मोहन यमुनाको तट दिल्लीमा आफ्नो जीवनको अन्तिम श्वास लिन्छन्। सुदर्शन चक्रधारी मोहनले त्यस समयको स्थितिमा हजारौं वर्ष पहिले युद्ध टार्नको निम्ति, संघर्ष टार्नको निम्ति आफ्नो बुद्धि, आफ्नो कर्तव्य, आफ्नो सामर्थ्य, आफ्नो चिन्तनलाई भरसक प्रयोग गरेका थिए। अनि चर्खाधारी मोहनले पनि स्वतन्त्रताका लागि, मानवीय मूल्यहरूको रक्षाको लागि व्यक्तित्वका मूल तत्त्वहरूलाई सामर्थ्यवान गराउने यस्तो बाटो छाने, त्यसको निम्ति स्वतन्त्रताको संग्रामलाई यस्तो रूप दिए, यस्तो मोड दिए, त्यो सारा विश्वको निम्ति आश्चर्यको विषय बन्यो अनि आज पनि विश्व चकित नै छ। निस्वार्थ सेवाको महत्व, ज्ञानको महत्व, जीवनका तमाम उतार चढावमा मुस्कुराउँदै अघि बढ्नुको महत्व, यी सबै कुरा हामी भगवान कृष्णका सन्देशहरूबाट सिक्न सक्छौं। अनि यसै कारण त श्रीकृष्णलाई जगद्गुरुका रूपमा चिनिन्छ। कृष्णम वन्दे जगद्गुरुम। आज जब हामी उत्सवहरूको चर्चा गरिरहेछौं, यस बेला भारत एउटा अझ ठूलो उत्सवको तयारीमा जुटेको छ अनि भारत मात्र होइन, सारा विश्वमा त्यसको चर्चा भइरहेको छ। मेरा प्यारा देशवासी, म महात्मा गान्धीको 150औं जयन्तीको कुरा गरिरहेछु। 2 अक्टोबर 1869 पोरबन्दरको समुद्र तटमा, जसलाई आज हामी कीर्ति मन्दिर पनि भन्छौं, त्यस सानो घरमा एउटा व्यक्ति होइन, एउटा युगको जन्म भएको थियो, जसले मानव इतिहासलाई नयाँ मोड दिए, नयाँ कीर्तिमान स्थापित गरे। महात्मा गान्धीसित सेवाभाव, सेवाप्रतिको कर्तव्यपरायणता सधैँ जोडिएर आएको छ। एक प्रकारले त्यो उनको जीवनको अंश थियो। उनको सम्पूर्ण जीवनलाई हेर्ने हो भने साउथ अफ्रिकामा उनले ती समुदायका मानिसहरूको सेवा गरे जो नस्लीय भेदभावसित जुझिरहेका थिए। त्यस युगमा त्यो सानो कुरा थिएन। उनले ती किसानहरूको सेवा गरे जसलाई चम्पारणमा भेदभाव भइरहेको थियो। उनले ती मिल मजदुरहरूको सेवा गरे जसले उचित ज्याला पाइरहेका थिएनन्। उनले गरिब, असहाय, कमजोर, भोका मानिसहरूको सेवालाई आफ्नो परम कर्तव्य माने। रक्तपित्त सम्बन्धी कतिवटा भ्रमहरू थिए, ती असत्य धारणाहरूलाई नष्ट गर्न उनी स्वयं रक्तपित्तग्रस्त मानिसहरूको सेवा गर्थे अनि आफ्नो जीवनमा सेवाको माध्यमबाट उदाहरण प्रस्तुत गर्दथे। सेवा उनले शब्दले होइन, जीवनले सिकाएका छन्। सत्यसित गान्धीजीको जति अटुट सम्बन्ध थियो, सेवासित पनि उनको त्यति नै अटुट नाता थियो। जसलाई जहाँ अनि जहिले आवश्यकता पर्थ्यो, महात्मा गान्धी सेवाको निम्ति सदैव उपस्थित भए। उनले केवल सेवामाथि मात्र जोड दिएनन्, तर त्यससित जोडिएको आत्मसुखमाथि पनि जोड दिए। आनन्दपूर्वक गर्न सक्नुमा नै सेवा शब्दको सार्थकता छ। सेवा परमो धर्म। तर साथसाथै उत्कृष्ट आनन्द, स्वान्त सुखाय जस्ता भावहरूको अनुभूति पनि सेवामा अन्तर्निहित छन्। यो कुरा बापुको जीवनबाट हामी स्पष्ट रूपमा थाहा गर्न सक्छौं। महात्मा गान्धी अनगन्ती भारतीयहरूको स्वर त बने नै, सँगसँगै मानव मूल्य अनि मानव गरिमाका निम्ति एक प्रकारले उनी विश्वको आवाज बने। महात्मा गान्धीका निम्ति व्यक्ति अनि समाज, मानव अनि मानवता नै सबथोक थिए। चाहे अफ्रिकामा फिनिक्स फार्म होस्, चाहे साबरमती आश्रम होस् अथवा वर्धा, सबै स्थानहरूमा आफ्नै एउटा अनौठो तरिकामा समाज सम्वर्धन, कम्युनिटी मोबिलाइजेसनमाथि उनले सधैँ जोड दिए। यो मेरो पनि सौभाग्य ठान्छु, मलाई पूज्य महात्मा गान्धीसित जोडिएका कतिपय महत्वपूर्ण ठाउँहरूमा गएर नमन गर्ने अवसर प्राप्त भयो। म भन्न सक्छु कि गान्धी सेवाभावद्वारा संगठन भावमाथि बल दिइरहन्थे। उनको समाज सेवा अनि समाज सम्वर्धन, कम्युनिटी सर्भिस अनि कम्युनिटी मोबिलाइजेसन नै यस्ता भावना थिए जसलाई हामीले आफ्नो व्यावहारिक जीवनमा लागू गर्नु छ। वास्तविक अर्थमा यही नै महात्मा गान्धीप्रति साँचो श्रद्धाञ्जली हुनेछ। यस प्रकारका अवसरहरू धेरै आउने गर्छन्। हामी एकत्रित पनि हुन्छौँ, तर के हामी गान्धी 150लाई त्यतिकै आएर जान दिनु? हामीलाई यो स्वीकार्य होला? होइन देशवासी, हामी आफैले आफैलाई सोधौं, चिन्तन गरौं, मन्थन गरौं, सामूहिक कुराकानी गरौं। हामी समाजका अन्य मानिसहरूसित मिलेर सबै वर्ग, सबै आयुका मानिस, गाउँ, सहर, पुरुष, स्त्री सबैसित मिलेर समाजका निम्ति के गर्न सक्छौं? एक व्यक्तिको नातामा म ती प्रयासहरूमा थप के गर्न सक्छु? मेरो तर्फबाट भ्यालु एडिसन के हुन सक्छ? अनि सामूहिकताको आफ्नो एउटा शक्ति हुँदछ। यस गान्धी 150 को सम्पूर्ण कार्यक्रममा सामूहिकता पनि होस् अनि सेवा पनि होस्। हामी सबै मिलेर सारा गाउँ नै निस्कौं। यदि हाम्रो फुटबलको टिम छ भने फुटबलको टिम फुटबल त खेल्छौं नै, तर गान्धीका केही आदर्श अनुरूप सेवाका काम पनि गरौं। हाम्रा लेडिज क्लबहरू पनि छन्। आधुनिक युगका लेडिज क्लबका जुन कामहरू छन् ती त छन् नै, तर लेडिज क्लबका सबै सखीहरू मिलेर कुनै न कुनै सेवा कार्य गरौं। हामी धेरै कुरा गर्न सक्छौं। पुराना किताबहरू बटुलेर गरिबहरूमा बाँडौं, ज्ञानको प्रसार गरौं। अनि मलाई लाग्छ सायद 130 करोड देशवासीहरूसित 130 करोड कल्पना छन्, 130 करोड उपक्रम हुन सक्छन्। कुनै छेकाबार छैन, जे मनमा आउँछ, केवल सदिच्छा होस्, सदहेतु होस्, सद्भाव होस् अनि पूर्ण समर्पणको भावको सेवा होस्, अनि त्यो पनि स्वान्त सुखाय एउटा अनन्य आनन्दको अनुभूतिको निम्ति। मेरा प्यारा देशवासी, केही महिना पहिले म गुजरात दाण्डी गएको थिएँ। स्वतन्त्रताको आन्दोलनमा नमक सत्याग्रह दाण्डी एउटा खुबै महत्वपूर्ण टर्निङ पोइन्ट हो। दाण्डीमा मैले महात्मा गान्धीप्रति समर्पित अति आधुनिक एक म्युजियम उद्घाटन गरेको थिएँ। मेरो तपाईहरूसित आग्रह छ, तपाई पनि आउने समयमा महात्मा गान्धीसित जडित कुनै न कुनै एउटा स्थलको यात्रा अवश्य गर्नुहोला। कुनै पनि स्थान जस्तै पोरबन्दर, साबरमती आश्रम, चम्पारण, वर्धाको आश्रम अनि दिल्लीमा महात्मा गान्धीसित जडित स्थानहरू। अनि तपाई जब ती स्थानहरूमा पुग्नुहुनेछ, आफ्ना तस्बिरहरू सोसियल मिडियामा अवश्य साझा गर्नुहोस्, जसबाट अन्य मानिस पनि प्रेरित होउन् अनि ती तस्बिरहरूसित आफ्ना भावना व्यक्त गर्ने दुई चार वाक्य पनि लेख्नुहोस्। तपाईको मनभित्रबाटै उठेको भाव कुनै पनि गतिलो साहित्य रचनाभन्दा धेरै शक्तिशाली हुँदछ अनि हुन सक्छ आजको समयमा तपाईको नजरमा तपाईको कलमले लेखिएको गान्धीको रूप सायद अझ रिलेभेन्ट बनेको होस्। आउँदो समयमा धेरै कार्यक्रम, प्रतियोगिता, प्रदर्शनीको योजना पनि बनाइएको छ। तर यस सन्दर्भमा एउटा कुरा खुबै रोचक छ जुन म तपाईहरूसित साझा गर्न चाहन्छु। भेनिस बिनाले नामक एक खुबै प्रसिद्ध आर्ट शो हुने गर्छ। त्यहाँ विश्वभरिका कलाकार भेला हुने गर्छन्। यसचोटि भेनिस बिनालेको इन्डिया पेभिलियनमा गान्धीजीका सम्झनाहरूसित जडित खुबै इन्टरेस्टिङ प्रदर्शनी लगाइएको थियो। यसमा हरिपुरा प्यानल्स विशेष रूपले आकर्षक थिए। तपाईलाई थाहा होला, गुजरातको हरिपुरामा कांग्रेस अधिवेशन भएको थियो, जहाँ सुभाष चन्द्र बोस प्रेसिडेन्ट इलेक्ट भएको घटना इतिहासमा लेखिएको छ। यी आर्ट प्यानल्सको एउटा खुबै सुन्दर अतीत रहेको छ। कंग्रेसको हरिपुरा सेसनभन्दा अघि 1937-38मा महात्मा गान्धीले शान्तिनिकेतन कला भवनका तत्कालीन प्रिन्सिपल नन्दलाल बोसलाई आमन्त्रित गरेका थिए। गान्धीजी चाहन्थे उनी भारतमा बस्ने मानिसहरूको जीवनशैलीलाई कलाको माध्यमबाट देखाउन् अनि उनको यो आर्टवर्कको प्रदर्शन अधिवेशन अवधि होस्। यी तिनै नन्दलाल बोस हुन् जसको आर्टवर्कले हाम्रो संविधानको शोभा बढाउँदछ, संविधानलाई एक नयाँ परिचय प्रदान गर्दछ अनि उनको यस कलाको साधनाले संविधान सँगसँगै नन्दलाल बोसलाई पनि अमर बनाएको छ। नन्दलाल बोस हरिपुराका छेउछाउका गाउँहरू घुमे अनि अन्तमा ग्रामीण भारतको जीवनलाई दर्शाउने केही आर्ट क्यानभस बनाए। यस अनमोल कलाकारीको भेनिसमा खुब चर्चा भयो। एकपल्ट फेरि गान्धीजीको 150औं जन्म जयन्तीमा शुभकामनाहरूसितै प्रत्येक हिन्दुस्तानीबाट कुनै न कुनै संकल्पको म अपेक्षा राख्दछु। देशको निम्ति, समाजको निम्ति, अन्यको निम्ति केही न केही असल गरौं। यही बापुलाई असल, साँचो अनि प्रामाणिक कार्याञ्जली हुनेछ। भारत आमाका सपुतहरू, तपाईहरूलाई थाहा छ, पछिल्ला केही वर्षहरूदेखि हामी 2 अक्टोबरभन्दा अघि लगभग 2 हप्तासम्म देशभरि नै स्वच्छता नै सेवा अभियान चलाइरहेका छौं। यसपल्ट यो 11 सितम्बरदेखि सुरु हुनेछ। यस अवधि हामी आफ्ना आफ्ना घरबाट बाहिर निस्केर श्रमदानको माध्यमले महात्मा गान्धीलाई कार्याञ्जली दिनेछौं। घर, गल्ली, चोक, चौबाटो, नाली, स्कुल, कलेजदेखि लिएर सबै सार्वजनिक स्थलहरूमा स्वच्छताको महाअभियान चलाउन पर्नेछ। यसपल्ट प्लास्टिकमाथि विशेष जोड दिन पर्नेछ। 15 अगस्तको दिन लाल किल्लाबाट मैले भनेको थिएँ, जुन उत्साह अनि ऊर्जासित 130 करोड देशवासीले स्वच्छताको निम्ति अभियान चलाए, खुल्लामा शौचदेखि मुक्तिको निम्ति काम गरे, त्यस्तै प्रकारले हामीले मिलेर सिंगल युज प्लास्टिकको प्रयोगको अन्त्य गर्नुपर्नेछ। यस अभियानको बारेमा समाजका सबै वर्गमा उत्साह छ। मेरा कतिपय व्यापारी दाजुभाइ दिदीबहिनीहरूले दोकानमा एउटा सूचना टाँगेका छन्, एउटा प्लाकार्ड लगाइसकेका छन्। त्यसमा लेखिएको छ, ग्राहक आफ्नो झोला आफै लिएर आउन्, यसबाट पैसा पनि बाँच्नेछ अनि पर्यावरणको रक्षामा उनीहरूको आफ्नो योगदान पनि दिन सक्नेछन्। यसपल्ट 2 अक्टोबरको दिन बापूको 150औं जयन्तीको अवसरमा हामी उनलाई केवल खुल्लाबाट शौचमुक्त भारत मात्र समर्पित गर्ने छैनौं, तर त्यस दिन सारा देशमा प्लास्टिक विरुद्ध एउटा नयाँ जनआन्दोलनको आधार राख्नेछौं। म समाजका सबै वर्गसित, प्रत्येक गाउँ, साना सहर अनि सहरका निवासीहरूसित अपील गर्न चाहन्छु, करबद्ध प्रार्थना गर्न चाहन्छु। यस वर्ष गान्धी जयन्ती एक प्रकारले हाम्रो भारत मातालाई प्लास्टिकको फोहोरबाट मुक्तिको रूपमा हामी मनाऊ। 2 अक्टोबर विशेष दिवसको रूपमा मनाऊ। महात्मा गान्धी जयन्तीको दिन एक विशेष श्रमदानको उत्सव बनोस्। देशका सबै नगरपालिका, नगर निगम, जिल्ला प्रशासन, ग्राम पञ्चायत, सरकारी गैर सरकारी सबै व्यवस्थाहरू, सबै संगठन, एक एक नागरिक, प्रत्येकलाई मेरो अनुरोध छ, प्लास्टिकको फोहोरको कलेक्सन अनि स्टोरेजको उचित व्यवस्था होस्। म कर्पोरेट सेक्टरसित पनि अपील गर्दछु, जब यी सारा प्लास्टिक वेस्ट जम्मा हुन्छन् त्यसको उचित निस्तारण हेतु उनीहरू अघि आउन्। डिस्पोजलको व्यवस्था होस्, त्यसलाई रिसाइकल गर्न सकिन्छ, त्यसबाट इन्धन बनाउन सकिन्छ। यस प्रकार तिहारसम्ममा हामी ती प्लास्टिकका फोहोरहरूलाई सुरक्षित तरिकाले समाप्त गर्ने कार्य पनि पूरा गर्न सक्छौं। केवल संकल्प चाहिएको छ। हामीलाई प्रेरणाको निम्ति यताउता हेरिरहने दरकार छैन। गान्धीभन्दा ठूलो प्रेरणा के हुन सक्छ? मेरा प्यारा देशवासी, हाम्रो संस्कृत सुभाषितहरू ज्ञानका रत्न हुन्। हामीलाई जीवनमा जे चाहिन्छ त्यो सबै तिनमा पाउँछौं। हाल यसबारे मेरो सम्पर्क खुबै कम भएर गएको छ, तर पहिले धेरै हुने गर्थ्यो। आज म एउटा संस्कृत सुभाषितबाट एउटा खुबै महत्वपूर्ण कुरालाई स्पर्श गर्न चाहन्छु। यो युगौं पहिले लेखिएको कुरा हो, तर आज पनि यसको कति महत्व छ। एउटा उत्तम सुभाषित छ अनि त्यस सुभाषितले भन्छ, पृथिव्याम त्रीणि रत्नानि जलमन्नम सुभाषितम मूढै पाषाण खण्डेषु रत्न संज्ञा प्रदीयते। अर्थात् पृथ्वीमा जल, अन्न अनि सुभाषित यी तीन रत्न छन्। मूर्ख मानिस ढुङ्गालाई रत्न भन्दछन्। हाम्रो संस्कृतिमा अन्नको धेरै ठूलो महिमा रहेको छ। यहाँसम्म कि हामीले अन्नको ज्ञानलाई पनि विज्ञानमा परिवर्तन गरेका छौं। सन्तुलित अनि पोषक भोजन हामी सबैको निम्ति आवश्यक हुँदछ, विशेष गरी महिलाहरू अनि नवजात शिशुहरूको निम्ति, किनभने उनीहरू नै हाम्रो समाजका आधार हुन्। पोषण अभियान अन्तर्गत सम्पूर्ण देशभरि नै आधुनिक वैज्ञानिक तरिकाहरूका पोषणलाई जनआन्दोलन बनाइँदैछ। मानिसहरू नयाँ अनि रोचक तरिकाले कुपोषण विरुद्ध युद्ध गरिरहेछन्। एकपल्ट मेरो ध्यान एउटा कुरातिर गएको थियो। नासिकमा मुठीभर धान्य एउटा ठूलो आन्दोलन भयो। यसमा फसल काटेको दिनहरूमा आँगनबाडी सेविकाहरू मानिसहरूबाट एक एक मुठी अन्न बटुल्छन्। त्यस अन्नको उपयोग नानीहरू अनि महिलाहरूका लागि तात्तातो भोजन बनाउनका लागि गरिन्छ। यसमा दान गर्ने व्यक्ति एक प्रकारले जागरुक नागरिक समाजसेवक बन्दछ। त्यसपछि ऊ त्यस ध्येयको निम्ति आफै समर्पित हुँदछ। त्यस आन्दोलनको ऊ एउटा सिपाही बन्दछ। हामी सबैले परिवारमा, हिन्दुस्तानको प्रत्येक ठाउँमा अन्नप्राशनको बारेमा सुनेका छौं। नानीलाई पहिलोचोटि ठोस आहार खुवाउन सुरु गरेको अवसरमा यो संस्कार गरिन्छ। लिक्विड फुड होइन, सलिड फुड। गुजरातले 2010मा सोच्यो, नानीहरूलाई अन्नप्राशन संस्कारको अवसरमा कम्प्लिमेन्टरी फुड किन नदिने, ताकि मानिसहरूलाई यसबारे जागरुक गराउन सकियोस्। यो एउटा खुबै भव्य पहल थियो जुन कहीँ पनि अपनाउन सकिन्छ। कतिपय राज्यहरूमा मानिसहरू तिथि भोजन अभियान चलाउँदछन्। परिवारमा जन्मदिन परेको अवसरमा, कुनै शुभ दिनमा, स्मृति दिवसमा परिवारका मानिसहरू पौष्टिक खानेकुरा, स्वादिष्ट खानेकुरा बनाएर आँगनबाडीमा जान्छन्, स्कुलहरूमा जान्छन् अनि उनीहरू स्वयं पस्केर नानीहरूलाई खुवाउँछन्, आनन्द बाँड्छन् अनि आफ्नो आनन्दमा वृद्धि गर्दछन्। सेवाभाव अनि आनन्दको अद्भुत मिलन देखा पर्दछ। साथीहरू, कतिपय यस्ता साना साना कुराहरू छन् जसद्वारा हाम्रो देश कुपोषणको विरुद्ध एउटा प्रभावी लडाईँ लड्न सक्छ। आज जागरुकताको अभावमा कुपोषणले गरिब अनि सम्पन्न दुवै प्रकारका परिवार प्रभावित छन्। सम्पूर्ण देशमा सितम्बर महिनालाई पोषण अभियानको रूपमा मनाइनेछ। तपाई पनि यसमा अवश्य जोडिनुहोला, जानकारी लिनुहोला, केही नयाँ थप्नुहोला, तपाई पनि योगदान दिनुहोला। यदि एकाध व्यक्तिलाई पनि कुपोषणबाट बाहिर ल्याउन सकियो भने त्यसको अर्थ हाम्रो देशलाई कुपोषणबाट बाहिर ल्याउनु हो। हेलो सर, मेरो नाम सृष्टि विद्या हो अनि म सेकेन्ड इयरकी स्टुडेन्ट हुँ। सर, मैले 12 अगस्तको तपाईँको एपिसोड हेरेकी छु जसमा तपाईँ बियर ग्रिल्ससित आउनुभएको थियो। सर, मलाई तपाईँको त्यो एपिसोड हेरेर खुबै राम्रो लाग्यो।
फर्स्ट अफ अल त तपाईँलाई हाम्रो नेचर, वाइल्ड लाइफ एन्ड इन्भाइरोमेन्टबारे कति धेरै फिक्री छ, कति धेरै केयर छ, त्यो सुनेर अत्यन्तै राम्रो लाग्यो। अनि सर, तपाईँलाई यो एउटा नयाँ एडभेन्चरस रूपमा देखेर धेरै राम्रो लाग्यो। सर, म जान्न चाहन्छु त्यस एपिसोडको अवधि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? अनि सर, लास्टमा एउटा कुरा अझै एड गर्न चाहन्छु, तपाईँको फिटनेस लेभल देखेर हामी जस्ता यङ्स्टर अत्यन्तै इम्प्रेस अनि मोटिभेट भएका छौँ तपाईँलाई यति फिट एन्ड फाइन देखेर। सृष्टिजी, तपाईँको फोन कलको निम्ति धन्यवाद। तपाईँले जस्तै हरियाणाको सोहनाबाट के के पाण्डेयजी अनि सुरतकी ऐश्वर्य शर्माजीसँगै कतिपय मानिसहरूले डिस्कभरी च्यानलमा देखाइएको मेन भर्सेस वाइल्ड एपिसोडको बारेमा जान्न चाहेका छन्। यसपल्ट जब मन की बातको बारेमा सोचिरहेको थिएँ, यस विषयमा धेरैवटा प्रश्न आउनेछन् भन्ने मलाई पक्का विश्वास थियो अनि त्यस्तै भयो। पछिल्ला केही हप्ताहरू म जहाँ जहाँ गएँ, मानिसहरूसित भेट गरेँ, त्यहाँ म्यान भर्सेस वाइल्डको चर्चा चल्छै चल्छ। यस एक एपिसोडले म केवल हिन्दुस्तानका मात्र नभएर संसारभरिका युवाहरूसित जोडिन पुगेको छु। युवा मनहरूमा यस्तो प्रकारको ठाउँ बनाउन सक्छु भनेर मैले कहिले सोचेको थिइनँ। हाम्रा देशका अनि विश्वका युवाहरू कति विविधतापूर्ण कुराहरूमा ध्यान दिन्छन् भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ। मेरो जिन्दगीमा विश्वभरका युवाहरूको मन छुने यस्तो अवसर आउँछ भनेर मैले कहिले पनि सोचेको थिइनँ। सामान्यतया के हुन्छ भने यही बितेको हप्ता म भुटान गएको थिएँ। मैले देखेँ प्रधानमन्त्रीको रूपमा मलाई जहाँ पनि जाने अवसर प्राप्त भयो अनि अन्तर्राष्ट्रिय योग दिवसका कारण यो स्थिति बनिसकेको छ। दुनियाँमा जहाँ पनि जान्छु, जोसित केही समय बिताउन पाउँछु, त्यो समय योगको सम्बन्धमा मलाई सोधखोज गर्छन् नै गर्छन्। सायदै संसारमा कुनै यस्ता ठूला नेता होलान् जसले मसित योगको सन्दर्भमा चर्चा गरेका छैनन्। अनि यो सारा विश्वमा मेरो अनुभव रहेको छ। तर हालका दिनहरूमा एउटा नयाँ अनुभव भइरहेको छ। जोसित पनि भेट हुन्छ, जहाँ पनि कुरा गर्ने अवसर प्राप्त हुन्छ, उनीहरू वाइल्ड लाइफको विषयमा चर्चा गर्दछन्, इन्भाइरोमेन्टको विषयमा चर्चा गर्दछन्, टाइगर, लायन, जीवसृष्टि। अनि मलाई आश्चर्य लाग्दछ मानिसहरूलाई कति धेरै रुचि छ। डिस्कभरीले यस कार्यक्रमलाई 165 देशहरूमा त्यहाँका भाषामा प्रसारित गर्ने योजना बनाएको छ। आज जब पर्यावरण, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जमाथि एक वैश्विक मन्थनको समय चलिरहेको छ, मलाई आशा छ यसबेला यो कार्यक्रमले भारतको सन्देश, भारतको परम्परा, भारतको संस्कार यात्रामा प्रकृतिप्रतिको संवेदनशीलता, यी सारा कुराहरूसित विश्वलाई परिचित गराउनमा डिस्कभरी च्यानलको यो एपिसोडले धेरै सहायता गर्नेछ। हाम्रो भारतमा क्लाइमेट जस्टिस अनि क्लिन इन्भाइरोमेन्टको दिशामा उठाइएका कदमहरूबारे अब मानिसहरू बुझ्न चाहन्छन् भन्ने मलाई पक्का विश्वास भएको छ। अझ अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ, केही मानिसहरू सङ्कोचका साथ मलाई अवश्य सोध्ने गर्छन्, मोदीजी तपाईँ हिन्दी बोलिरहनु भएको थियो अनि बियर ग्रिल्स हिन्दी जान्दैनन्, तपाईँहरूमाझ कसरी यति तीव्र गतिमा संवाद भइरहेको थियो? कि पछिबाट एडिट गरिएको हो, घरिघरि सुटिङ गरिएको हो, के भएको थियो? मानिसहरू खुबै जिज्ञासासित सोध्छन्। हेर्नुहोस्, यसमा कुनै रहस्य नै छैन। रियालिटी के हो भने बियर ग्रिल्ससित कुराकानीमा टेक्नोलोजीको भरपूर उपयोग गरिएको थियो। मैले केही भन्थेँ, त्यो तुरुन्त अङ्ग्रेजीमा साइमल्टेनस अनुवाद भइहाल्थ्यो, साइमल्टेनस इन्टरप्रिटेसन हुँदथ्यो। बियर ग्रिल्सको कानमा एउटा सानो कर्डलेस इन्स्ट्रुमेन्ट थियो। म हिन्दी बोल्दथेँ अनि तिनले अङ्ग्रेजीमा सुन्दथे। त्यसै कारण संवाद अत्यन्त सजिलोसित भयो। टेक्नोलोजीको चमत्कार यही त हो। यस सोपछि धेरै संख्यामा मानिसहरूलाई मैले जिम कार्बेट नेसनल पार्कको विषयमा चर्चा गरिरहेको देखेँ। तपाईँहरू पनि नेचर अनि वाइल्ड लाइफ, प्रकृति अनि वन्यजीवहरूसित जडित स्थलहरूमा अवश्य जानुहोस्। मैले पहिले पनि भनेको छु, तपाईँहरूलाई फेरि भन्न चाहन्छु, आफ्नो जीवनमा नर्थ इस्ट अवश्य जानुहोस्। प्रकृति कति सुन्दर छ त्यहाँ, तपाईँहरू हेरेको हेरेकै हुनुहुनेछ, तपाईँहरू आफैभित्र विस्तारित हुनुहुनेछ। 15 अगस्तको दिन लाल किल्लाबाट मैले तपाईँहरू सबैलाई आग्रह गरेको थिएँ, आउँदा 3 वर्षमा थोरैमा 15 स्थान, भारतभित्रका 15 स्थान अनि पूर्ण रूपमा 100% टुरिज्मको लागि नै यस्ता 15 स्थलहरूमा जानुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, परिवारलाई लिएर जानुहोस्, केही समय त्यहाँ बिताउनुहोस्। विविधताले भरिएको देश, यी विविधताहरूले एक शिक्षकको रूपमा तपाईंभित्र पनि विविधताहरू भरिदिनेछ। तपाईँको जीवनको विस्तार हुनेछ, तपाईँको चिन्तनको विस्तार हुनेछ। अनि ममाथि भरोसा गर्नुहोस्, हिन्दुस्तानभित्र नै यस्ता ठाउँहरू छन् जहाँबाट तपाईँ नयाँ स्फूर्ति, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ प्रेरणा लिएर आउनुहुनेछ। अनि हुनसक्छ केही ठाउँहरूमा त तपाईँलाई अनि तपाईँको परिवारलाई घरिघरि जान मन लाग्नेछ। मेरा प्यारा देशवासी, भारतमा पर्यावरणको केयर अनि कन्सर्न अर्थात् रेखदेखको चिन्ता स्वाभाविक देखिन्छ। पछिल्लो महिना मलाई देशमा टाइगर सेन्सस जारी गर्ने सौभाग्य प्राप्त भएको थियो। तपाईँलाई थाहा छ भारतमा कति बाघ छन्? भारतमा बाघको संख्या 2967 छ, 2967। केही वर्ष अघि मुस्किलले यसको आधा थियो। बाघलाई लिएर 2010मा रुसको सेन्ट पिटर्सबर्गमा टाइगर समिट भएको थियो। त्यसमा विश्वमा बाघहरूको घट्दो संख्यालाई लिएर चिन्ता जताइएको थियो अनि एउटा संकल्प लिइएको थियो। 2022 सम्म सारा विश्वमा बाघहरूको संख्या 2 गुणा गर्ने संकल्प। तर यो न्यू इन्डिया हो, हामी लक्ष्य चाँडोभन्दा चाँडो पूरा गर्न सक्छौं। हामीले 2019मा नै हाम्रो टाइगरको संख्या 2 गुणा गरेका छौं। भारतमा केवल बाघको संख्या मात्र होइन, तर प्रोटेक्टेड एरिया अनि कम्युनिटी रिजर्भ्सको संख्या पनि बढेका छन्। आफूले बाघहरूको डेटा रिलिज गरिरहेको समय मलाई गुजरातको गिरको सिंहहरूको सम्झना आयो। मैले त्यहाँको मुख्यमन्त्रीको दायित्व सम्हालेको बेला गिरको जंगलमा सिंहहरूको हेबिटेट साँगुरो हुँदै गइरहेको थियो। उनीहरूको संख्या कम हुँदै गइरहेको थियो। हामीले गिरमा एकपछि अर्को कदम उठायौं। 2007मा त्यहाँ महिला गार्डहरू तैनात गर्ने फैसला लियौं। पर्यटनलाई बढाउनको निम्ति इन्फ्रास्ट्रक्चरमा सुधार गर्यौं। जब पनि हामी प्रकृति अनि वन्यजीवहरूको कुरा गर्छौं, केवल कन्जर्भेसनकै कुरा गर्छौं। तर अब हामीले कन्जर्भेसनबाट अघि बढेर कम्प्यासनको विषयमा सोच्नुपर्ने हुन्छ। हाम्रा शास्त्रहरूमा यस विषयमा पनि अत्यन्तै असल मार्गदर्शन पाएका छौं। युगौं अघि हाम्रा शास्त्रहरूले भनेका छन्, निर्वनो बध्यते व्याघ्रो निर्व्याघ्रम छिद्यते वनम, तस्मात् व्याघ्रो वनम रक्षेत वनम व्याघ्रम न पालयेतत्। अर्थात् यदि वन छैन भने बाघ मनुष्यको क्षेत्रमा आउन बाध्य हुँदछन् अनि मारिन्छन्। अनि यदि जंगलमा बाघ छैन भने मनुष्य जंगल काटेर त्यसलाई नष्ट गर्दछ। त्यसैले वास्तवमा बाघले वनको रक्षा गर्दछ, वनले बाघको होइन। कति उत्तम तरिकाले यस विषयलाई हाम्रा पूर्वजहरूले बुझाएका छन्। यसैले हामीले आफ्ना वन, वनस्पति अनि वन्यजीवहरूलाई केवल संरक्षण गर्ने आवश्यकता मात्र छैन, तर यस्तो वातावरण पनि बनाउनु पर्नेछ जसमा उनीहरू सही प्रकारले फल्न फुल्न सकुन्। मेरा प्यारा देशवासी, 11 सितम्बर 1893 स्वामी विवेकानन्दजीको ऐतिहासिक भाषण कसले भुल्न सक्छ र? सारा विश्वका मानव जातिलाई झकझक्याउने भारतका यी युवा सन्यासी विश्वमा भारतको एउटा तेजस्वी परिचय छोडेर आएका थिए। जुन दास भारतलाई संसारले बडो विकृत भावले हेरिरहेको थियो, त्यस संसारलाई 11 सितम्बर 1893 को दिन स्वामी विवेकानन्द जस्ता महापुरुषहरूका शब्दहरूले संसारको भारतलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न बाध्य तुल्याएको थियो। आउनुहोस्, स्वामी विवेकानन्दजीले जुन भारतको रूपलाई देखेका थिए, स्वामी विवेकानन्दजीले भारतको जुन सामर्थ्यलाई चिनेका थिए, हामी त्यसैलाई जिउने प्रयास गरौं। हामीभित्र सबै थोक छन्, आत्मविश्वाससित हिँडौं। मेरा प्यारा देशवासी, तपाईहरू सबैलाई थाहा छ 29 अगस्तको दिन राष्ट्र खेल दिवसको रूपमा मनाइन्छ। यस अवसरमा हामी देशभरि नै फिट इन्डिया मुभमेन्ट लन्च गर्ने तर्खरमा छौं। आफैलाई फिट राख्नु छ, देशलाई फिट बनाउनु छ। प्रत्येकको निम्ति, केटाकेटी, बुजुर्ग, युवा, महिला सबैका निम्ति यो बडो इन्ट्रेस्टिङ अभियान हुनेछ अनि यो तपाईको आफ्नो हुनेछ। तर त्यसका बारेमा विस्तृत रूपमा आज बताउने छुइनँ। 29 अगस्तसम्म पर्खनुहोस्। म आफै त्यस दिन यस विषयमा विस्तारपूर्वक बताउनेछु अनि तपाईहरूलाई सहभागी नगराई छोड्ने छुइनँ, किनभने म तपाईहरूलाई फिट देख्न चाहन्छु, तपाईहरूलाई फिटनेसबारे जागरुक बनाउन चाहन्छु अनि फिट इन्डियाको निम्ति, देशको निम्ति हामी मिलेर केही लक्ष्य पनि निर्धारित गर्नु छ। मेरा प्यारा देशवासी, मलाई तपाईहरूको प्रतीक्षा रहनेछ। 29 अगस्तको दिन फिट इन्डियामा, सितम्बर महिनामा पोषण अभियानमा अनि विशेष गरी 11 सितम्बरदेखि 2 अक्टोबर स्वच्छता अभियानमा अनि 2 अक्टोबर टोटल्ली डेडिकेटेड प्लास्टिकको निम्ति। प्लास्टिकबाट मुक्ति पाउनका लागि हामी सबै घरमा, घर बाहिर, सबै ठाउँ सम्पूर्ण शक्तिसित लागि पर्नेछौँ अनि मलाई थाहा छ यी सारा अभियानले सोसियल मिडियामा त धुम नै मचाउनेछन्। आउनुहोस्, एउटा नयाँ उमङ्ग, नयाँ संकल्प, नयाँ शक्तिसित अघि बढौँ। मेरा प्यारा देशवासी, आज मन की बातमा यति नै। फेरि भेटौँला। म तपाईहरूका कुरा, तपाईहरूको सुझावको प्रतीक्षा गर्नेछु। आउनुहोस्, हामी सबै मिलेर स्वतन्त्रता प्रेमीहरूको सपनाको भारत बनाउनका लागि, गान्धीका सपनाहरू साकार गर्नका निम्ति अघि बढौँ। स्वान्त सुखाय, आफूभित्रका आनन्दलाई सेवाभावले प्रकट गर्दै अघि बढौँ। धेरै धेरै धन्यवाद। नमस्कार।